मनोभाव। जबसम्म हामी सहन सक्छौँ, हामी सहिरहन्छौँ, किनकि सम्बन्ध जोगाउनु छ, मन नदुखोस् भन्ने चाहना हुन्छ। र कहिलेकाहीँ त आफ्नै शान्तिका लागि पनि हामी धेरै कुरा नदेखे झैँ गर्छौँ। तर सत्य के हो भने सहनशीलता राम्रो गुण हो, तर त्यसको पनि सीमा हुन्छ। मान्छेले हाम्रो चुप्पीलाई कमजोरी ठान्न थाल्यो भने, हाम्रो सहनशीलतालाई आफ्नो अधिकार जस्तै प्रयोग गर्न थाल्यो भने त्यहाँबाट समस्या सुरु हुन्छ। सबैलाई खुसी राख्ने प्रयास गर्दै जाँदा कतै हामी आफैलाई त हराइरहेका छैनौँ? हरेक चोटको जवाफ शब्दले दिनुपर्छ भन्ने छैन। कहिलेकाहीँ मौन नै सबैभन्दा बलियो जवाफ हुन्छ। कहिलेकाहीँ टाढिनु हार होइन, आफ्नै आत्मसम्मान जोगाउने निर्णय हो। जीवनमा सबैलाई साथ लिएर हिँड्न सम्भव हुँदैन। केही मानिसहरू पाठ भएर आउँछन्, सधैँभरिका लागि साथी भएर होइन। त्यसैले याद राख्नुहोस्, आफ्नो मनको शान्ति कसैको व्यवहारभन्दा सानो हुँदैन, आत्मसम्मान कसैको सम्बन्धभन्दा सस्तो हुँदैन र आफ्नो खुसी कसैको स्वार्थको बन्दी बन्नु हुँदैन। कहिलेकाहीँ त्याग्नु आफूलाई भेट्नु हो।